हेलो एभ्रिवान, नमस्ते अनि welcome हजुरहरूलाई पनि अधिकारी बक्समा। आइयो हजुरहरू पनि सबै सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु साथीहरू। अनि आज चाहिँ म छतबाट भिडियो स्टार्ट गरिरहेको छु। हेर्नु न हाम्रो छतको भ्यू है। आज चाहिँ साउनको दोस्रो सोमबार हो नि त, अनि म रेडी भएर मन्दिरमा पूजा गर्न जान लागेको। म चाहिँ रेडी भइसकेँ। छोटो समयमा यति धेरै माया दिनुभयो हेर्नु त, मेरो त 2000 सब्सक्राइबर पुगिसक्नु भएछ, 2 महिना पनि नपुग्दै। हजुरहरूलाई धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो युट्युब फ्यामिलीलाई धेरै धेरै माया अनि सपोर्ट चाहियो त मेरो पनि हजुरहरूलाई। आज चाहिँ म यही नयाँ मिलको मन्दिरमा जाँदैछु कि, अनि म अहिले छतमा आएको छु साथीहरू फुल टिप्नलाई। हाम्रो छतको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले धेरैचोटि देखाइसकेको छु है। यहाँको भ्यू चाहिँ एकदमै राम्रो छ। उहाँ हेर्नु न, डाँडा काँडा पहाड पनि देखिन्छ उता पर। उता चाहिँ बुटोलको साइड हो कि साथीहरू। हजुर, आजको मौसम चाहिँ यति आनन्द छ नि साथीहरू, सिमसिम अलिअलि पानी परिराखेको छ क्या, एकदमै शीतल छ, आनन्द। आज चाहिँ बुटोलमा एकदमै शीतल भइरहेको छ है साथीहरू, सिमसिम पानी पनि परिरहेको छ कि। हामी मन्दिर जाने भनेको पानी पर्छ कि क्या हो। हामी चाहिँ अब मन्दिर जान लागेको। यस्तो शीतल मौसम छ बिहानैको, एकदमै शीतल छ क्या, आनन्द छ क्या यहाँको। ओके साथीहरू, अब चाहिँ म हिँडेको, अब मन्दिरमै गएर भेटौँला है त। म गएँ साथीहरू, हामी चाहिँ मन्दिर हिँड्यौँ। अब बाबु, मम्मी अनि भाइ भएर।
मन्दिर हेर्नु साउन सोमबार हामीले चाहिँ एउटा शिवजीको नगर पूजा गर्ने। यता हेर्न सक्नुहुन्छ बागमा हरियाली छ। आज शीतल शीतल रहेको छ, अहिले पानी पनि परिरहेको छ।
आज चाहिँ यति शीतल छ नि, सिमसिम पानी परिरहेको छ क्या, यस्तो शीतल छ। शीतल हुँदा स्कुटी चलाउनुको मजा पनि आनन्द, चिसो हावा आइरहेको। बाबुलाई पनि देखाइदिएको, हेलो भन्दै हामी मन्दिर हिँडेको।
बाबु यता हेर्नु।
यति
साथीहरू, हामी चाहिँ मन्दिर पुगिसकेका थियौँ। यो मन्दिर चाहिँ हाम्रो नयाँ मिलमा रहेको छ, देवस्थान मन्दिर भन्ने। हजुरहरू पनि नजिकै हुनुहुन्छ भने जान सक्नुहुन्छ। एकदमै राम्रो मन्दिर छ। यहाँ चाहिँ शिवको पूजा गर्नलाई एकदमै राम्रो छ कि। अनि म चाहिँ यहाँ पूजा गर्न लागेँ साथीहरू। हेर्नु न, माथि पुग्न नसकेर म फेरि जल चढाउनलाई, हाइट सानो छ नि त मेरो, त्यही भएर। अनि म चाहिँ बल्ल बल्ल उभिएर भए पनि चढाएँ कि जल। चढाएर अनि म शिवजीको पूजा गर्छु साथीहरू, हेर्दै जानु होला। म चाहिँ टर्न बाई टर्न पूजा गर्दै जान्छु। पूजा सकेर अनि मेरो चाहिँ भिडियो भाइले खिचिदिइराखेको छ कि यो भिडियो चाहिँ मैले पूजा गरिरहेको छु। हेर्नु न कति लामो भिडियो रहेछ कि यो चाहिँ। अनि मैले पूजा गरेर भ्याउँछु साथीहरू। त्यसपछि चाहिँ हाम्रो यो मन्दिरमा 108वटा शिवलिङ्ग पनि छ कि साथीहरू। यहाँ जल चढाउनलाई हेर्नु न, म कति भिड थियो कि हामी मन्दिर जाँदाखेरि। सुरुमा जाँदा त त्यति भिड थिएन, पछि पूजा गर्दै जाँदाखेरि एकदमै भिड भएको थियो साथीहरू। म चाहिँ लाइन लाएर 108वटा शिवजीको लिङ्ग छ त्यहाँ चाहिँ। अनि त्यो 108वटा शिवजीको लिङ्गमा मैले पालै पालो जल चढाउँदै पूजा गर्दै जान्छु है। यति धेरै मान्छे, यति धेरै भक्तजन आउनुभएको थियो है पूजा गर्न। त्यहाँ चाहिँ एकदमै राम्रो अनि ठुलो एरियामा बनेको मन्दिर छ कि, मजाले पूजा गर्ने धेरै एरिया छ, आनन्दले पूजा गर्न मिल्छ कि। अनि मैले पूजा गर्दैछु साथीहरू, हेर्नु होला मेरो पूजा चाहिँ कहिले सकिन्छ हौ। म चाहिँ पूजा गरिसकेँ। अनि मैले त कानमा आफ्नो वर माग्नुपर्छ अरे कि साथीहरू, मैले चाहिँ वर माग्दैछु। त्यसपछि हामी यहाँ बत्ती जलाउन आयौँ साथीहरू। मैले चाहिँ घरबाटै कपासको बत्ती काटेर लिएर गएको थिएँ। त्यसपछि हामी बत्ती जलायौँ अनि भगवान्लाई पूजा गर्छौँ। बाबुले मैले पनि पूजा गर्छु मम्मी भन्दै थियो। बाबुलाई तिमीलाई हात पोल्छ भनेर उता बस्छ भनेको उता उता गएर बसेको रहेछ कि बाबु चाहिँ। म चाहिँ आरती गर्दैछु है साथीहरू। कति धेरै मान्छे हुनुहुन्थ्यो त्यस दिन चाहिँ। हुन त त्यस दिन त्यति धेरै होइन, कति भिड हुन्छ साथीहरू यो मन्दिरमा चाहिँ, यति भिड हुन्छ नि पालो नै पाइँदैन। त्यसपछि चाहिँ अगरबत्ती जलाउन लागेँ मैले। यहाँ चाहिँ बाबुले मैले पनि जलाउँछु मम्मी भन्दै त्यहाँबाट आमा छोरा दुईजनाले चाहिँ पूजा गऱ्यौँ है। हामी चाहिँ दुईजनाले पूजा गर्दैछौँ, अगरबत्ती जलाउँदैछौँ है त। त्यसपछि चाहिँ हामी त्यहाँबाट बाबुले मैले मम्मी घन्टी बजाउँछु भन्दै अनि घन्टी बजाउन लागिरहेको थियो हेर्नु है।
बजाइदेऊ ल, तल समातेर यसरी।
नमस्ते गर्दैन
बेबीले चाहिँ घन्टी बजाउँदैछन्। घन्टी फेरि यति ठुलो थियो नि, बाबुले त बजाउन नि सकेनन् बिचरा। लास्टै ठुलो थियो कि घन्टी चाहिँ। यो चाहिँ हाम्रो मन्दिर।
भन्छ।
अनि भाइ चाहिँ मेरो क्यामेराम्यान है आजको। यही भाइले मेरो भिडियो खिचिराखेको छ। यहाँ चाहिँ मैले अब पूजा गर्न लागेँ। यहाँ चाहिँ नाग भगवानको मूर्ति छ। नाग भगवानलाई पनि पूजा गर्नु पर्यो नि त होइन साथीहरू। अनि हाम्रो शिवजीको ठुलो वाहन भनेकै नाग भगवान हो नि त। नागलाई घाँटीमा माला जस्तो लगाउनुहुन्छ हाम्रो शिव भगवानले। अनि हामीले नाग भगवानको पनि पूजा गर्छौँ। मामा छोराले, मेरो छोराले चाहिँ मम्मी हजुरले जे जे गर्नुहुन्छ मैले पनि त्यही त्यही पूजा गर्छु भन्दै मेरो पछि पछि लागेर सँगसँगै पूजा गर्दै हिँड्दै गरेपछि बाबुलाई चाहिँ पूजा गर्न भनेपछि एकदमै मनपर्छ। मन्दिर जान पूजा गर्न चाहिँ बाबुलाई एकदमै मनपर्छ। अनि यहाँ चाहिँ हाम्रो यहाँ पनि मैले पूजा गर्दैछु है। पूजा गर्ने टाइम यति धेरै छ कि साथीहरू, त्यहाँ मजाले पूजा गर्ने भने। यो हाम्रो मन्दिरको एरिया हो है साथीहरू, हेर्नु। त्यसपछि हामीले पिपलीलाई पनि जल चढाउनु पर्छ, पूजा गर्नुपर्छ नि त। त्यसपछि हामी पिपलीमा गयौँ पूजा गर्नको लागि। बेबीले पनि सँगसँगै पूजा गर्दैछ मसित, हेर्नु नि त्यहीँ। बाबुलाई चाहिँ कति मनपर्छ कि पूजा गर्न चाहिँ। मैले जता गयो त्यतै पूजा गर्दै हिँड्दै गरिरहेको छु बाबु चाहिँ। त्यसपछि चाहिँ हामी पूजा गर्दैछौँ। पिपलीलाई पनि पूजा गर्नुपर्छ है, त्यहाँ पनि शिवलिङ्गहरू हुनुहुन्छ। अनि पिपलीलाई जल पनि चढाउनुपर्छ कि पूजा गरेपछि है। म चाहिँ सधैँ भगवान्को पूजा गरेपछि पिपलीलाई जल पनि चढाउँछु है साथीहरू। हजुरहरूले पनि चढाउनुहुन्छ होला है। म चाहिँ पूजा गर्दै ढोग्दै हिँड्दै गर्दैछु है। कति धेरै ठाउँ छ कि यहाँ चाहिँ पूजा गर्ने, त्यही भएर थोरै पूजा गरेर त भ्याइँदै भ्याइँदै साथीहरू। अब चाहिँ मैले पिपलीलाई जल चढाउन लागेँ साथीहरू। म चाहिँ घुम्दैछु, बाबु चाहिँ पछि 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 आउँदैछ हेर्नु है मेरो चाहिँ। त्यसपछि अब तुलसी माताको पनि पूजा गर्नुभयो है साथीहरू। तुलसी मातालाई पनि मैले जल चढाएँ। तुलसी मातालाई पनि जल चढाउनु पर्छ, पूजा गर्नुपर्छ है साथीहरू। म चाहिँ एकदमै मान्छु है तुलसी मातालाई पनि। त्यसपछि
साथीहरू हामी मन्दिरबाट पूजा गरेर पनि फर्क्यौँ कि। अनि यता पछाडिको भ्यू हेर्नु न मेरो यहाँ कस्तो राम्रो रहेछ कि। अनि मैले म यहाँ स्कुटी रोकेर फेरि भिडियो बनाउन थालेँ कि। कति राम्रो हरियाली धेरैमा देख्न पाइयो नि त यस्तो। त्यही भएर म चाहिँ यहाँ भिडियो बनाउँदैछु साथीहरू। यहाँ कस्तो छ हाम्रो भ्यू भनिदिनु होला। मन्दिरमा चाहिँ यति भिड थियो नि है, बल्ल बल्ल पूजा गरेर भ्यायौँ। अब बाबुले छिटो छिटो स्कुल पठाउनु पर्ने हुन्छ के अरे, त्यही भएर हामी छिट्टै घर फर्किन्छौँ। यहाँ मेरो भाइ चाहिँ कसलाई सम्झेर टोलाएर बसिरह।
आवा।
मेरो छोराले चाहिँ ढुङ्गा बटुल्दैछ। अब ढुङ्गा बटुल्ने काम गर्ने अरे बाबुले हो।
अब सुल्चलाल चप्पल
ल यहाँ मलाई देखाइदेऊ न एकचोटि। ल
ब्याक गर
आइपुग्यो, कस्तो देखियो पछाडिको भ्यू देखा साथीहरू।
देखिया।
अन्त पछाडिको भ्यू my God, म त यस्तो भ्यू मन लाग्यो एकचोटि। कस्तो राम्रो छ पछाडिको है, दामी छ। एकचोटि म हिँड्छु, भिडियो बनाइदेऊ ल यत्तिकै।
ल
दामीमा
के अरे?
गाइजहरू म चाहिँ यसो क्याटलग गरेको है यो चाहिँ। अब हामी घर जान्छौँ साथीहरू। अब चाहिँ म यता यता अब चाहिँ हामी घर जान रेडी भयौँ है त साथीहरू। अब चाहिँ हामी घरै गएर भेटौँला। अहिलेलाई हामी गयौँ गाइजहरू, बाई।